जय मंगोल। प्लिज सब्सक्राइब करिए FR online TV को और प्लिज इसको शेयर करिए, लाइक करिए और कमेन्ट डाउन करिए और अंतिम में press the bell icon. Thank you.
National Organization जिल्ला सभा सिन्धुलीको प्रथम ऐतिहासिक अधिवेशन यो खुला घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा आउनुभएका संगठनका विभिन्न ओहदाबाट प्रतिनिधित्व गरेर आउनुभएका अतिथि साथीहरू र विशेष गरी यो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुलीको प्रथम अधिवेशन घोषणा सभा कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त यो चिसो मौसमको बावजुद पनि यो कार्यक्रम स्थलसम्म धैर्य धारण गरेर बसिराख्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैमा मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। समयको पाबन्दी छ, धेरै कुराहरू आइसकेको छ। म आज तपाईँहरूको बीचमा लामो समय लिन चाहन्न, किनभने यो मुलुक परिवर्तनको सवालमा, यो देश बनाउने विषयमा र नेपालमा कहिले कङ्ग्रेसको नाममा, कहिले जनताको बहुदलीय जनवाद एमालेको नाममा, कहिले नौलो जनवाद र प्रचण्ड पथको नाममा माओवादीको नाममा, अहिले बजारमा र गाउँ बस्ती कुना कन्दरामा चलिराखेको नेकपा समाजवादीको नाममा यो विभिन्न राजनैतिक दलहरूले नदिएको कुरा र मंगोल नेसनल अर्गनाइजेसनले उठाइरहेको कुराहरूको विषयमा पूर्ववक्ता मित्रहरूबाट लामो व्याख्या विश्लेषण भइसकेको छ। यो व्याख्या विश्लेषणको क्रममा तपाईँहरूले पनि सुन्नुभयो यो मंगोल नेसनल अर्गनाइजेसनको आफ्नो दर्शन सिद्धान्त र यो सङ्गठनले अगाडि सारेको आफ्नो राजनैतिक सिद्धान्तका कुराहरू अगाडि राख्ने क्रममा हिन्दू आर्य जो नस्लीय चिन्तनले ग्रस्त भएर बसेका मान्छेहरू थिए, उनीहरूबाट भएको जुन एक खालको दमन, शोषण, अन्याय, अत्याचारको विषयमा जुन हिसाबले एउटा खालको आक्रोशको कुण्ठाहरू यहाँनिर अभिव्यक्त भइराखेको थियो, यस कारणले गर्दाखेरि म लामो समय जान्न चाहन्न, किनभने यो देशले लागेको एउटा अदृश्य रोग थियो। यो देश तन्दुरुस्त भएर मुलुक अगाडि बढ्न नसक्नुको पछाडि अदृश्य हिसाबले भइराखेको जुन एउटा खालको षड्यन्त्र थियो, यो षड्यन्त्रको चिरफार गर्नको निमित्त पूर्ववक्ता मित्रहरूले यो देशको वास्तविक समस्या भनेको हिन्दूवाद र बाहुनवाद हो। यो हिन्दूवाद र बाहुनवादले गाँजेको मुलुक भएको कारणले गर्दाखेरि हाम्रो देशको समग्र जनताहरूले यो देशले चाहिँ काँचुली फेर्न सकेन भन्ने विषयमा उहाँहरूले त्यसलाई विभिन्न रूपबाट, विभिन्न प्रक्रियाबाट, विभिन्न अवस्थाबाट त्यसलाई बताइराख्नु भएको थियो। यस कारणले गर्दाखेरि म तपाईँहरूसँग धेरै लामो समय नलिकन म तपाईँहरूलाई केही दुई चारवटा कुराहरू मात्रै प्रकाश पार्ने अथवा प्रस्याउने कोसिस गरिराखेको छु। त यो मुलुकलाई लागेको एउटा रोग, जस्तै यो देशमा मान्छेलाई लाग्ने रोग, कसैलाई ज्वरो आउँछ, कसैलाई औलो लाग्छ, कसैलाई टाइफाइड हुन्छ, कसैलाई झारफुक गरेर बिसो हुने हुन्छ, कसैलाई डाक्टरको इलाजको आवश्यकता पर्छ। त्यस्तै हामी मान्छेहरूलाई ज्वरो आएको जस्तै, प्रेसर हाई भएको जस्तै, सुगर भएको जस्तै, हाम्रो टाउको दुखे जस्तै, पेट दुखे जस्तै, खुट्टा दुखे जस्तै, किडनी फेल भए जस्तै यो देशलाई पनि एउटा रोग लागेको थियो। त्यो रोगको उपचार सही समयमा नभएको कारणले गर्दा आज तपाईँ हामी यो चिसो मौसममा यसरी स्याकिएर बस्न विवश भइराखेका छौँ। त यो देश नेपाललाई कुन रोग लाग्यो, कुन भाइरसले समात्यो त भन्दा यो देश नेपाललाई हिन्दूवाद र बाहुनवाद भन्ने दुईवटा भाइरसहरूले चाहिँ यो देशलाई गाँजेको अवस्था हो। यो हिन्दूवाद र बाहुनवाद भनेको यो बाहुन क्षेत्रीहरूको विरुद्धमा उनीहरूको व्यक्तिवादी हिसाबले उनीहरूको विषयमा व्यक्तिगत रूपमा उनीहरूसँग साधेको दुश्मनीको कुरा होइन। हाम्रो बाहुन क्षेत्रीसँग लेनादेना केही पनि छैन, तर राजनैतिक रूपमा तपाईँ हामीलाई गरेको दमनबाट हामीले केही आवाज उठाउनु पर्ने अवस्था आएको छ। त यो हिन्दूवाद र बाहुनवाद भनेको के हो त भन्दा हिन्दूवाद र बाहुनवाद भनेको संस्कारगत एउटा समस्या हो। यो समस्याको अन्त्य नभएसम्म यो देशले परिवर्तन गर्न सक्दैन। यदि यो देश परिवर्तनशील हुन्थ्यो भने आज करिब करिब 450 वर्षदेखिबाट यो देश नेपाल हिन्दू आर्य बाहुन क्षेत्रीहरूको हातमा औपचारिक र अनौपचारिक ढङ्गबाट उनीहरूको हातमा यो देश नेपाल छ। यदि देश परिवर्तन हुन्थ्यो भने 7 सालमा नेपाली कङ्ग्रेसले गरेको क्रान्तिबाट नै देश बन्थ्यो, तर आज देश जस्ताको तस्तै छ।
46-47 सालमा एमाले अगाडि सारेको जनताको बहुदलले जनवादले पनि देश बन्न सक्थ्यो, तर त्यसले पनि देश बनेन। त्यसपछि सुरु भयो देशमा 2052 सालको फागुन 1 गतेबाट रुकुम रोल्पालाई आधार इलाका बनाएर अब यो देश नेपाल परिवर्तन गर्नको निमित्त सर्वहारा जनताको वर्गीय मुक्तिको निमित्त क्रान्ति गरेपछि मात्रै देशले काँचुली फेर्न सक्छ, अथवा यो देश नेपाललाई स्विजरल्यान्ड सिङ्गापुर बनाउनको निमित्त वर्गीय क्रान्ति गर्नुपर्छ भनेर 52 साल फागुन 1 गते रुकुम रोल्पालाई आधार इलाका बनाएर दुईजना बाहुनहरू पुष्पकमल दाहाल प्रचण्ड भन्ने बाहुन र अर्को एकजना बाबुराम भट्टराई भन्ने दुईजना बाहुनहरू प्रयोग भएर 10 वर्षे कथित युद्धको घोषणा भयो। जुन युद्धले 10 वर्षसम्म करिब करिब देखिने गरेर 10,000 जना हाम्रो मान्छेहरू मरे, तर माओवादीले लडेको लडाइँबाट पनि परिवर्तन आएन। यो किन हुन सकिराखेको छैन? आज तपाईँ हामीले देखिराखेका छौँ, यही प्रचण्ड भन्ने व्यक्ति भाषण गर्ने बेलामा जनताको अगाडि नैतिक रूपमा पतन हुनबाट जोगिनको निमित्त प्रचण्डले भाषण गरेर के भन्छ भन्दा देशमा लोकतन्त्र र गणतन्त्र जोगाउनको निमित्त हामी कटिबद्ध हुनुपर्छ भनेर लोकतन्त्र देखाएर भित्रबाट उसले षड्यन्त्र गरिराखेको अवस्था छ। त यो प्रचण्डले लोकतन्त्रको कुरा किन गरिराखेको छ त भन्दा अब यो मुलुकमा लोकतन्त्रको विकल्प छँदै छैन भन्ने कुरा आज होइन, गोपाल गुरुङले आजभन्दा 32-33 वर्ष पहिला मंगोल नेसनल अर्गनाइजेसन खोल्ने बेलामा नै बताइदिनु भएको अवस्था थियो, तर आवाज कसैले उठाएनन्। आज यही प्रचण्ड म लोकतन्त्रको लागि लडेको हुँ पनि भन्छ, फेरि यही प्रचण्डले तपाईँले देखिहाल्नुभयो आजभन्दा करिब करिब 3 हप्ता अगाडि काठमाडौँमा यो देश नेपालमा लोकतन्त्र हुनु हुँदैन, यो देश नेपाल प्रान्तीय संघीयता हुनु हुँदैन, यो देश नेपालमा धर्मनिरपेक्ष हुनु हुँदैन, हुनुपर्छ के भन्दा यो देश नेपाल चाहिँ राजा र राजतन्त्र भनेको रानीको गर्भबाट जन्मेको मान्छे नै राजा हुनुपर्ने व्यवस्था हुनुपर्छ। जनताले आफूलाई दुख्दाखेरि मलाई दुख्यो महाराज पनि भन्न नपाउने व्यवस्था ल्याउनु पर्छ भन्ने पार्टी राप्रपा नेपालको महाधिवेशनमा गएर प्रचण्डले भाषण गरेर भन्यो। हाम्रो मान्छे अहिले तपाईँ के पार्टी भन्दा म माओवादी भन्छ। माओवादीको नेता प्रचण्डले गएर राप्रपा नेपालको कार्यक्रममा गएर भाषण गरेर उसले के भन्यो भने मेरो तपाईँहरूसँग विचार मिलेर आएको होइन, के भएर आएको भन्दा प्रचण्डले हाँसेर जवाब दियो त्यहाँनिर। उसले भाषण गर्ने बेलामा मेरो विचार मिलेर तपाईँहरूको अगाडि आएको होइन, तपाईँहरूको र मेरो गोत्र मिलेर म तपाईँकोमा आएको भनेर प्रचण्डले भाषण गरेको अवस्था छ। त्यो गोत्र मिलेको भनेको के मिलेको भनेको राप्रपा नेपाल हाँक्ने बाहुन छेत्री पनि मेरै दाजुभाइ हो, म पनि बाहुन छेत्री हुँ, हामी एक ठाउँमा आएर मिल्नुपर्छ भनेर प्रचण्डले भाषण गरिसक्यो काठमाडौँमा। अनि हाम्रो मान्छे गाउँमा अहिले म माओवादी भनेर झगडा गरेर बसिरहेको अवस्था छ। त यो समग्र रूपमा यो किन यस्तो भइरहेको छ त भन्दा यसको पछाडि चाहिँ बाहुनवाद अथवा हिन्दूवाद भन्ने दुईवटा रोग छ। यो बाहुनवाद र हिन्दूवाद भन्ने कुरा देखिँदैन। फेरि तपाईँले बाहुन छेत्रीलाई गएर मंगोल नेसनल अर्गनाइजेसनले विरोध के गरे भन्दा बाहुनवाद र हिन्दूवादको विरोध गरे। कस्तो हुन्छ हौ त्यो बाहुनवाद र हिन्दूवाद भने देखा त भनेर भन्यो भने देखाउन सकिँदैन। यो देखिने कुरा होइन। बाहुनवाद र हिन्दूवाद भनेको अक्सिजन जस्तै हो, यो हावा जस्तै हो, यो अदृश्य हिसाबले यसले काम गर्छ। त्यसले काम के गर्छ त भन्दा यो बाहुनवाद र हिन्दूवाद भनेको चाहिँ एउटा संस्कारगत समस्या हो। उदाहरणको निमित्त एकजना कोही गुरुङको छोरा होस्, मगरको छोरा होस्, कामीको छोरा होस्, राईको छोरा होस् अथवा लिम्बूको छोरा होस्, एउटा पढे लेखेको गुरुङ मगर तामाङ राईलाई पनि एउटा गवार बाहुनले हेऱ्यो भने त्यो पढे लेखेको गुरुङ मगर तामाङलाई त्यो नपढेको अनपढ बाहुनले के भन्छ भन्दा यो पढे लेखेको शिक्षित मान्छे भन्दैन उसले। उसले के भन्छ भन्दा यो भने त भोट्याको छोरा त हो नि भनेर उसले देख्ने एउटा संस्कार छ। त्यो भनेको बाहुनवादको समस्या हो, हिन्दूवादको समस्या हो। बाहुनवाद र हिन्दूवादले के सिकाउँछ त भन्दा बाहुनवाद र हिन्दूवादको चस्मा लगाएर हेर्दाखेरि नाकको उचाइ उठेको र आँखाको गहिराइ भएको जति मान्छे हाम्रो दाजुभाइ जसको आँखा चिम्चो नाक थेप्चो छ त्यो भनेको अनार्य राक्षसहरू हुन्, मतवाली हुन् भनेर देखिने एउटा संस्कारगत समस्याको कारणले गर्दा आज हाम्रो देश नेपाल बन्न सकिराखेको अवस्था छैन। यसले के बिग्रियो त भन्दा देशको बहुसंख्यक जनसङ्ख्या भनेको हामी आँखा चिम्चो नाक थेप्चो भएका मान्छेहरू छौँ भनेको यो देशको समग्र जनसङ्ख्याको 80% जनसङ्ख्या चाहिँ हामी आँखा चिम्चो नाक थेप्चो भएका मान्छेहरू छौँ। 20% मात्रै आँखा भित्र गएको र नाकको उचाइ उठेको जम्मा 20% मात्रै मान्छेहरू छ यो देशमा। 20% चाहिँ यो देशमा सञ्चालित भयो, 80% चाहिँ जाम भएर बसेको अवस्था हो यो। अब तपाईँ कल्पना गर्नुहोस्, तपाईको शरीरको 80% अङ्ग नचलेर 20% मात्र अङ्ग चल्यो भने के मान्छे जीवित बस्न सक्छ? तपाईको शरीरभित्रको एउटा किडनीले काम गर्न छोड्यो भने पनि तपाई अस्वस्थ हुनुहुन्छ। यो सामान्य कुरा छैन। आज त देशको 80% जनतालाई जाम गरेर 20% हिन्दू आर्य बाहुन क्षेत्री मात्रै आजसम्म सञ्चालित भइराखेको अवस्था छ। त यो समस्याको निराकरणको निमित्त हाम्रो देशभित्र हिजो राणाहरूले जुन एक खालको दमन गरे, त्यो दमनभन्दा पछाडि राजनैतिक अभ्यासबाट जनताहरूको अधिकार दिने नाममा काङ्ग्रेसले एउटा अभियान सुरु गर्यो, एमाले अर्को अभियान सुरु गर्यो, माओवादीले अर्को अभियान सुरु गर्यो। तर अन्तिममा गएर उनीहरूको उद्देश्य के थियो भन्दा राजनैतिक भाषाबाट मोब लिन्चिङ गराएर जनताहरूले वास्तविक कुरा पत्ता लगाउन नसक्ने एउटा परिवेश बनाउने मात्रै उनीहरूको उद्देश्य थियो। आज अघिल्लो पूर्ववक्ता मित्रहरूबाट कुरा आइसकेको छ। आज देशमा एमालेको नाममा, माओवादीको नाममा, काङ्ग्रेसको नाममा, यो विभिन्न राजनैतिक दलको नाममा एकले अर्कालाई आरोप र प्रत्यारोप लगाएर, आक्षेप लगाएर जुन हिसाबले पार्टी फुट्ने, फुटाउने, बिग्रिने, बिग्राउने, गठबन्धन गर्ने जुन एक खालको परिपाटी भइराखेको छ, भित्री गोप्य सम्झौता हामीलाई देखाउँदैन बाहुन क्षेत्रीले। अनि बाहिर हेर्दाखेरि त साँच्चै केपी ओली र माधव नेपालको त साँच्चै अब कहिले पनि नजोडिने पानी बाराबारको अवस्था भएर झगडा परेकै हो रहेछ भनेर हाम्रो मान्छे गजक्क परेर कोही जान्छन् माधव नेपालको नाममा, कोही जान्छन् केपी ओलीको नाममा, अनि दुईजना गएर टाउको फुटाउने भनेको उही गुरुङको छोराहरू, उही मगरको छोराहरू, उही तामाङको छोराहरू, अन्तिममा गएर यो दुईटा बाहुन फेरि एकै ठाउँमा पुग्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। हिजो 2074 सालको स्थानीय तहको निर्वाचनको समयमा दोलखा जिल्लामा एउटा घटना घटेको थियो। दोलखाको जुगो भन्ने ठाउँमा स्थानीय तहको निर्वाचन हुनुभन्दा एक हप्ता अगाडि एकजना माओवादीको कार्यकर्ताले एमालेको कार्यकर्तालाई मारिदिएको अवस्था थियो। 74 सालको वैशाखमा, वैशाखबाट जेठ आयो, जेठबाट असार, असारपछि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, करिब 7 महिना पछाडि वैशाखमा एमाले र माओवादीको नाममा कुटाकुट पर्यो, झगडा पर्यो, लडाइँ पर्यो, अन्तिममा गएर एकजना मर्यो एमाले र माओवादीको नाममा। 7 महिना पछाडि उही एमालेको नेतृत्व गर्ने केपी ओली र माओवादीको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्ड एउटै टेबलमा पुगेर एउटै मञ्चबाट भाषण गरेर उनीहरूले के भन्यो भने आजबाट हामी मिल्यौँ, वाम गठबन्धनको नाममा हामीलाई भोट दिनुहोस् भनेर दुईजना बाहुनहरू माथि मिल्यो। 7 महिना अगाडिको जुन दोलखाको घटना थियो, आज 4 वर्ष भयो, जिउका त्यौँ छ। आज गएर त्यहाँ गएर तपाईँले कोट्याएर हेर्नुहोस्, त्यति बेला माओवादीको नाममा खुकुरी प्रहार गर्ने को थियो भन्दा तामाङ। अनि त्यो माओवादीको नाममा खुकुरी हानेको तामाङले कसलाई हानेको थियो भन्दा एमालेको नाममा पनि उही तामाङले खुकुरी खाएर तामाङ मर्यो भन्ने एउटा घटना त्यहाँ बसिराखेको छ। त्यसले के गर्यो त भन्दा तपाईँ हामीलाई एकअर्कामा मार्ने, सिद्धाउने र भिडाउने भन्दा यिनीहरूको कुनै पनि प्रपञ्च छैन। आज देशमा तपाईँले देखिराख्नु भएको छ, आज मुलुकभित्र कुनै एउटा राष्ट्रले दिएको अनुदानको विषयमा आज ठुल्ठुला नाराहरू, चोक चोकमा भाषणहरू, एउटा चाहिँ र्यालीहरू गरिराखेको अवस्था छ। यो किन यस्तो गरिरहेको छ भन्दा जहिले पनि चोरले म आफू चोर हुँ भनेर भन्दैन, उसले अरूलाई चोर देखाउनको लागि मान्छेलाई झुक्क्याउने काम गर्छ। आज देशमा त्यस्तै भइरहेको छ। उदाहरणको निमित्त यो पछिल्लो समयको करिब करिब 5-7 वर्षको अन्तरालमा नेपालभित्र दुईवटा महामारीको सामना हामीले गर्यौँ। एउटा 72 सालको महाभूकम्प, एउटा 76 सालबाट आएको कोभिड-19 कोरोना भाइरसको महामारीलाई हामीले सामना गर्यौँ। यो सामना गर्ने सवालमा विश्व जगतबाट यसको निमित्त सहयोग भएको अवस्था थियो। तर हाम्रो देश नेपालको शासन सत्तामा बस्ने व्यक्तिहरूले, जो अभिभावक बनेर सत्तामा बसेका थिए, उनीहरूले तपाईँ हामीलाई त्यो सेवा सुविधा दिनको निमित्त थिएन, त्यो त उनीहरूले लुटेर खानको निमित्त उनीहरूले एउटा षड्यन्त्र गरेको अवस्था थियो। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यति बेला के छ त भन्दा हिजो 74 सालको चुनाव आउनुभन्दा करिब 2 वर्ष अगाडि नेपालमा एउटा घटना घटायो यिनीहरूले। त्यो कसले घटायो भन्दा नेपालको बाहुन क्षेत्रीले मात्रै घटाएन, नेपालको बाहुन क्षेत्री र भारतको बाहुन क्षेत्रीको संयुक्त पहलमा एउटा घटना के घटायो भन्दा 72 सालमा मुलुकमा लोकतान्त्रिक संविधान घोषणा भइसके पछाडि उनीहरूले त्यति बेला के गरे त भन्दा संविधान घोषणा भइसके पछाडि भारतले नाकाबन्द सिर्जना गरेको एउटा नाटकीय घटना घटायो। बाहिरबाट के भन्यो भन्दा भारतले नाकाबन्द गर्यो, अब नेपालले के गर्दैछ भन्दा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली भारत सामु चाहिँ घुँडा टेक्दैन ऊ, अब चाइनाबाट तेल ल्याएर जनतालाई दिन्छ तर उसले घुँडा टेक्दैन भन्ने कुरा देखायो। त्यो देखाउनको लागि थियो। त्यो किन देखाउनु पर्यो त भन्दा एमालेको अध्यक्ष केपी ओली चाहिँ बडो राष्ट्रवादी देखिनको निमित्त राष्ट्रवादी बनिएर जनताको मन मनमा प्रवेश गरेर जनताको भोटबाट फेरि यही जनतामाथि उनले चाहिँ माथिबाट एक खालको दमन गर्नको निमित्त उनले के गर्यो भन्दा राजनैतिक रूपमा चाहिँ त्यो एउटा मोब लिन्चिङ गर्ने काम गर्यो। आज भारतमा फेरि यही घटना घटिराखेको छ। तपाईहरु कतिजनाले थाहा पाइराख्नु भएको छ, भारतको उत्तर प्रदेशमा चाँडै नै निर्वाचनको तयारी भइरहेको छ। त्यो निर्वाचनलाई टार्गेट गरेर अहिले नेपालपट्टिबाट के गर्यो भन्दा अस्ति भर्खरै लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा आवाज उठाइदियो। फेरि यताबाट आवाज उठाउँदा भारतको उत्तर प्रदेशको नेताहरूले नेपालको विरुद्धमा विष वमन गरेको गरेछ। उसले त्यो किन गरिरहेछ भन्दा जनताको अगाडि म चाहिँ आफ्नो देशको निमित्त प्राणको आहुति दिन पनि तयार भएको नेता हुँ भनेर देखिनको निमित्त उसले अहिले त्यो घटना घटाइराखेको अवस्था छ। यस कारणले गर्दा नेपाल र भारतको बाहुन क्षेत्रीहरूको संयुक्त पहलमा, नेपाल र भारतको बाहुन क्षेत्रीहरूको गोप्य सम्झौतामा आज यो देशको हामी 80% मूलवासी मंगोल र वर्तमान भारतको 85% त्यहाँको मूलनिवासी मंगोलहरूमाथि एक खालको चाहिँ दमन गर्ने, शोषण गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने यिनीहरूको जुन एउटा कुटिल षड्यन्त्र छ, यो षड्यन्त्र तपाईँ हामीले समय सधैँ बुझ्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहेको हो। आज देशमा कुनै एउटा देशले दिएको अनुदानको विषयमा ठुल्ठुला नाराबाजी भाषण गरेर त्यो विषयमा आन्दोलन उठाउन लगाएर अनि नेताहरू चाहिँ राष्ट्रवादी ठहरिनको निमित्त हामी यसको विरुद्धमा आवाज उठाउँछौँ भनिराखेको छ। भित्राउने पनि उही बाहुन छेत्री, निकाल्न खोज्ने पनि उही बाहुन छेत्री। भनेको यो बाहुन छेत्रीहरू भनेको कस्तो हो भने त कुटेको जस्तो गर, म रोएको जस्तो गर्छु भन्ने एउटा अनौठो एउटा चाहिँ घटना घटाएर तपाईँ हामीलाई झुक्याउने एउटा षड्यन्त्रमा माहिर भएर त्यो एउटा कदम चालिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले समय सधैँ यो कुरालाई चिर्न सकेनौँ भने, हामी संवैधानिक रूपमा एक हुन सकेनौँ भने हाम्रो अस्तित्व र अधिकार हामीले कहिले पनि पाउन सक्दैनौँ। अबको विश्व भनेको, अबको संसार भनेको संवैधानिक संसार हो, संवैधानिक युग हो। यो अबको संसार भनेको पैसा हुनेले थिचेर, पढे लेखेका हुनेले दमन गरेर यो अबको संसार चल्दैन। अबको विश्व भनेको कानुनी हिसाबले, संवैधानिक हिसाबले मात्रै चल्न सक्छ। त्यो कहिले चल्न सक्छ भन्दा राजनैतिक रूपमा मान्छेहरू चेतनशील भइसके पछाडि संवैधानिक ढङ्गबाट मात्रै संसार अगाडि बढ्न सक्छ। त यो संवैधानिक रूपमा तपाईँ हामीलाई खतम गर्नको निमित्त बाहुन क्षेत्रीले के गरे त भन्दा 2070 सालको चुनावलाई भरपूर रूपमा उनीहरूले उपयोग गरे। तपाईँ हामीलाई थाहा छ, मैले अघि नै बताइसकेको छु, यो देश नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ, हिन्दू बाहुन क्षेत्रीको निमित्त मात्रै हुनुपर्छ भन्ने आवाज उठाउने यो देशको एउटै राजनीतिक दल भनेको राप्रपा नेपाल मात्रै हो, अरू कुनै दलले पनि आवाज उठाउँदैन। तर देखिने रूपमा राप्रपा नेपाल, भित्री रूपमा सबै बाहुन क्षेत्रीहरू फेरि एकै ठाउँमा पुगेर उनीहरूले आवाज उठाउँछ। अघि नै पूर्ववक्ता मित्रहरूले नस्लीय कुरा, हाम्रो चाहिँ अस्तित्वको कुरा बताइसक्नुभयो। संसारमा जन्मेको मान्छेहरू आर्य, नेग्रो र मंगोल भएर बाँचिराखेको अवस्था छ। आजसम्म हामी त भर्खर अस्तित्व खोज्न थालिराखेका छौँ। हामी आज यो सिन्धुली जिल्लाको यो ठाउँमा उभिएर कार्यक्रम गर्दैछौँ। हाम्रो यो एउटा हिमालभन्दा पारिपट्टि हाम्रै दाजुभाइहरूले त्यो देश चलाइराखेको अवस्था छ। हाम्रै दाजुभाइहरूले चलाइराखेको देश चीनको तपाईँ हाम्रो दाजुभाइहरू आज देश जित्न होइन, संसार जित्ने अभियानमा अगाडि बढिसके। उनीहरू आज चीनलाई जित्नको निमित्त होइन, चीनको जुन एउटा समानताको कुरा, स्वतन्त्रताको कुरा, भ्रातृत्वको कुरा अगाडि सारेर संसारको मानवहरूलाई एउटै साङ्लोमा बाँध्नुपर्छ भन्ने अभियानमा लागिसके। तर हामी आफ्नै देशभित्र अधिकार खोज्न मात्रै थालिराखेको अवस्था छौँ। त यो अधिकारलाई हामीले समय सधैँ संवैधानिक हिसाबले हामीले एमालेको नाममा, माओवादीको नाममा, कङ्ग्रेसको नाममा उनीहरूले गरेको षड्यन्त्रलाई हामीले समयमा बुझेर यो कुरा मैले तपाईँलाई किन जोडले उठाइराखेको छु भने 72 सालमा जारी भएको जुन संविधान थियो त्यो संविधानभित्र अस्तित्वको हिसाबले बाहुन क्षेत्रीहरू अस्तित्वसहित बाँच्न पुगिसके। हामीलाई संविधानभित्रै उनीहरूको कानुनी हिसाबले हामीलाई देशबाट शरणार्थी बनाउने अभियानमा बाहुन क्षेत्रीहरू सफल भइसकेको अवस्था छ।
यो किन सफल भयो त भन्दा 70 सालको दोस्रो संविधान सभाको निर्वाचनको समयमा समग्र हिन्दू आर्य बाहुन क्षेत्रीहरूको अधिकारको निमित्त लड्ने राप्रपा नेपाल र राप्रपा नेपालको गाई चिन्हलाई बचाएर बाहुन क्षेत्रीहरू चाहिँ उनीहरू के भयो त भन्दा संवैधानिक हिसाबले संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य भनेर बाँचिसकेको अवस्था छ। तर हामी यो देशको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, दिमा, कामी, दमाई, सार्की, चामे, पौडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवार अथवा अघि नै दाइले भनिसक्नुभयो, हामी जनै नलगाउने मान्छेहरूलाई आज संविधानले के भनेर व्याख्या गरिदियो भन्दा आदिवासी र जनजाति भनेर व्याख्या गरिदियो। यो आदिवासी र जनजातिले के परिभाषा दियो त भन्दाखेरि जनजाति भनेको जग्गा जमिन नभएको यो देशको नागरिकै होइन भनेर संविधानले हामीलाई व्याख्या गरिदिइसकेको अवस्था छ। त त्यहीँनिर फेरि खस आर्य भनेर बाहुन क्षेत्रीहरूलाई के गर्यो त भन्दा खस आर्य भन्नाले ब्राह्मण क्षेत्री दशनामी ठकुरीलाई चिन्नु पर्नेछ भनेर उसले स्पष्टीकरण दिएर बाहुन क्षेत्रीहरूको अधिकारको निमित्त संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य लेख्यो। यो कहिले भयो त भन्दा 70 सालको चुनावबाट जितेर गएका सांसदहरूले यो कुरा लेखे। त्यो 70 सालको दोस्रो संविधान सभाको निर्वाचनको समयमा यो संगठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नेपालको सुदूर पूर्वमा रहेको झापा, इलाम, पाँचथर, ताप्लेजुङ हुँदै पश्चिमका विभिन्न भूभागमा पुगेर गोपाल गुरुङले मत मागेर भन्नुभएको थियो, यो देश नेपालको 80% बहुसंख्यक मूलवासी मंगोलहरूको राजनैतिक अधिकार, शैक्षिक अधिकार, आर्थिक अधिकार, धार्मिक अधिकार, सामाजिक तथा सांस्कृतिक अधिकार यो सबै लुटेर लगिसकेको अवस्था छ। त्यो 601 जना सांसद बन्ने ठाउँमा 600 जना क्षेत्री पनि होइन, 600 जना प्योर बाहुनै बाहुन जितेर जाओस्, त्यो 600 जनाको बिचमा मंगोलहरूको तर्फबाट म एकजनालाई चुनाव जिताएर पठाइदिनुहोस्, म देशको 80% जनताको सुरक्षाको निमित्त म काम गर्छु भनेर गोपाल गुरुङ सुदूर पूर्व झापा, इलाम, पाँचथर, ताप्लेजुङमा गएर भोट माग्नुभयो। गोपाल गुरुङ जम्मा देशभरिबाट 20,000 मत दिएको थियो भने त्यति बेला मंगोल नेसनल दाबी गर्थ्यो संविधानभित्र हाम्रो अधिकारको निमित्त मूलवासी र मंगोल लेखिनुपर्छ, आदिवासी जनजातिको व्याख्या विश्लेषण गर्न पाइँदैन भनेर गोपाल गुरुङले आवाज उठाउनुहुन्थ्यो। गोपाल गुरुङ पूर्वमा गएर भोट माग्दाखेरि बाहुन क्षेत्रीहरूले त्यहाँको हाम्रै समुदायको मान्छेलाई उचालेर भन्दै, गोपाल गुरुङ भनेको त पश्चिम लमजुङमा जन्मेको गुरुङको छोरा अरे, हाम्रो पूर्वको होइन, किन भोट दिने, नदेऊ भने पछाडि पूर्वको हाम्रै दाजुभाइले त्यति बेला के गर्यो भन्दा बाहुन क्षेत्रीले भनेको कुरा पछाडि लागेर हो न हो बाहुन क्षेत्रीको पछि लागेर साँच्चै गोपाल गुरुङ भने त पश्चिमको लमजुङतिरको रहेछ, हामीले किन भोट दिने भनेर बाहुन क्षेत्रीलाई चाहिँ आफ्नै मान्छे छानेर गोपाल गुरुङलाई पराई ठाने हाम्रो मान्छेले। गोपाल गुरुङ फेरि पश्चिममा गएर भोट माग्नुभयो, त्यसै गरेर पश्चिममा गएर बाहुन क्षेत्रीले फेरि हाल्दै हाम्रो मान्छेहरूलाई गोपाल गुरुङ भने त उसको बाउ भारतीय सैनिकमा चाहिँ जागिर खानलाई इन्डिया गएको बेलामा दार्जिलिङतिर जन्मेर आएको गुरुङको छोरा अरे, भाषा पनि बोल्न जान्दैन अरे, त्यस्तो गुरुङलाई किन भोट हाल्ने भनेपछि पश्चिमका हाम्रै मान्छेहरूले फेरि के गर्यो भन्दा बाहुन क्षेत्रीले भनेको पछाडि लागेर बाहुन क्षेत्रीले भनेकै कुरामा होमा हो मिलाएर साँच्चै गोपाल गुरुङ भने त पूर्वको गुरुङ रहेछ, हामीले किन भोट हाल्ने भनेर फेरि पश्चिमका हाम्रा मान्छेले गोपाल गुरुङलाई पराई सम्झेर पश्चिमका हाम्रा मान्छेले नि उही बाहुन क्षेत्रीलाई अगाडि सारे। 70 सालको चुनावमा देशभरि 80% को प्रतिनिधित्व गर्ने मंगोल नेसनल अर्गनाइजेसनको नाममा जम्मा जम्मी 11-12 हजार भन्दा भोट आएन हाम्रो नाममा। त्यही 70 सालको चुनावमा फेरि देशमा हिन्दूहरूको अधिकारको निमित्त, बाहुन क्षेत्रीहरूको अधिकारको निमित्त हामी लड्छौँ, हामीलाई भोट दिनु पर्यो भनेर लडेको राप्रपा नेपालको नाममा देशभरिबाट गएर कति मत आयो? चुनावमा भोट माग्ने बेलामा तराईमा गएर राप्रपा नेपालको कुरा आएन, तराईमा गएर एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा नेपाल यो सबैजना एकै ठाउँमा आएर तराईमा गएर भोट माग्ने बेलामा एक भोट गाछीलाई, एक भोट बाछीलाई भनेर मागे। गाछी भनेको काङ्ग्रेसको रुख, बाछी भनेको राप्रपा नेपालको गाईको नाममा भोट मागे बाहुन क्षेत्रीहरू। फेरि पहाडमा उक्ल्यो भोट माग्न, पहाड आएर भोट माग्ने बेलामा फेरि बाहुन क्षेत्रीले त्यही नारा लगाए, एक भोट आफ्नै पार्टीको दाईलाई, एक भोट राप्रपा नेपालको गाईलाई भनेर भोट मागे। यसरी भोट मागेर देशभरिबाट झन्डै झन्डै 6 लाख मत पाएर 24 सिट सांसद जितेर राप्रपा नेपाल 70 सालको चुनावमा दोस्रो संविधान सभाको निर्वाचनमा 24 सिट सांसद दिएर संविधान सभाको हलमा छिरे बाहुन क्षेत्रीहरू। आज त्यही राप्रपा नेपालले ल्याएको 24 सिट सांसदको पहलबाट संविधानको धारा 84 को उपधारा 2 मा प्रष्टसँग खस आर्य भनेर लेखियो। तपाई हाम्रो अधिकार छैन। त्यो संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य भन्ने शब्द लेखेर पास गर्ने बेलामा एमालेबाट जितेर गएका केपी ओली, झलनाथ खनाल, माधव नेपाल भन्ने बाहुन छेत्री, माओवादीबाट जितेर गएको त्यति बेलाको बाबुराम भट्टराई, यो चाहिँ पुष्पकमल दाहाल, प्रचण्ड बाहुनहरू, काङ्ग्रेसबाट जितेर गएको त्यति बेलाको सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौड्याल, यो सबै बाहुन छेत्रीहरूले संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य भनेर अधिकार लेख्ने बेलामा उनीहरू सबैजनाले पार्टी भुलेर, म एमालेको पनि भनेन, म माओवादीको पनि भनेन, म काङ्ग्रेसको पनि भनेन, उनीहरू सबैजना एउटै टेबलमा आएर उनीहरूले के भने भन्दा हाम्रो बाहुन छेत्रीहरूको अधिकारको निमित्त संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य लेख्ने सवालमा हामी एकछिन पार्टी भुलेर भए पनि एउटै टेबलमा आएर यो पास गर्नुपर्छ भनेर उनीहरूले सहमति जुटाए। त्यही चुनावमा 70 सालको दोस्रो संविधान सभाको चुनावमा एमाले, माओवादी र कङ्ग्रेसबाट हाम्रा मान्छे पनि जितेर गएका थिए। उदाहरणको निमित्त सिन्धुपाल्चोक जिल्लाबाट एमाले पार्टीको प्रतिनिधित्व गरेर यही शेरबहादुर तामाङले जितेर गयो। नुवाकोट जिल्लाबाट माओवादीको प्रतिनिधित्व गरेर उही हितबहादुर तामाङले पनि जितेर गयो। धादिङ जिल्लाबाट काङ्ग्रेसको प्रतिनिधित्व गरेर दिलमान पाखरिन तामाङ भन्नेले पनि जितेर गयो। एमालेबाट पनि हाम्रो मान्छेले जितेको थियो, माओवादीबाट पनि जितेको थियो, काङ्ग्रेसबाट पनि जितेको थियो। एमाले, माओवादी र कङ्ग्रेसबाट जितेर गएको सबै बाहुन छेत्रीहरू एउटै टेबलमा आएर खस आर्य भन्ने उनीहरूको अधिकार लेख्दै गर्दा एमालेबाट जितेर गएको शेरबहादुर, माओवादीबाट जितेर गएको हितबहादुर, काङ्ग्रेसबाट जितेर गएको दिलमान तामाङहरू पनि एउटै टेबलमा आएर उनीहरूले त्यति बेला के भन्न सक्नु पर्थ्यो भने तपाई बाहुन छेत्रीको अधिकार लेख्नको निमित्त पार्टी भुलेर खस आर्य लेख्नलाई एउटै टेबलमा गएर तपाईँहरू सहमति गर्नुहुन्छ भने हाम्रो पनि मूलवासी र मङ्गोल अधिकार लेख्नको निमित्त हामी एकछिनलाई पार्टी भुलेर एउटै टेबलमा आएर हाम्रो कुरा लेखाउनको निमित्त हामी आवाज उठाउँछौँ भनेर एकै ठाउँमा गएर आवाज उठाउनु पर्थ्यो उनीहरू। तर उनीहरू कसैले आवाज उठाएनन्। उनीहरूले त के गरे त भन्दा संविधानको धारा 84 को उपधारा 2 मा बाहुन छेत्रीहरूको अधिकार खस आर्य लेखेर तपाई हामीलाई कानुनी रूपमा देशबाट शरणार्थी, जनजाति र आदिवासी लेखेको संविधानलाई आफ्नो हात फुट्ने गरेर टेबल ठटाएर पास गरेर ल्याइदिए। अब के यिनीहरूबाट हाम्रो मुक्ति सम्भव छ? यो सबै एमाले, माओवादी, काङ्ग्रेस भनेको यो त हाम्रो मान्छेहरूलाई झुक्क्याउनको निमित्त खोलेको दल मात्रै हो। आफ्नो वास्तविक घरमा नपुगोस् भन्नको निमित्त थापेको एउटा बल्छी जस्तै हो यो। हाम्रो मान्छेले के गरे त भन्दा एमाले भन्ने घरमा गएर अधिकार खोज्न थाले, अर्काको घरमा गएर अधिकार खोजेर पाइँदैन। माओवादी भनेर अर्काको घरमा गएर अधिकार खोजे पाइँदैन। यो त हामीले देखिसक्यौँ नि। हिजो माओवादीबाट जितेर गएको यही रामबहादुर थापा बादललाई गृहमन्त्री बनाइसके पछाडि सुरु सुरुमा उसले भ्रष्टाचार गर्ने मान्छेहरूलाई समात्न थाल्ने बेला उसले एउटा आवाज त मिठी आवाज बोलेको थियो भनेको थियो नि त। आज मैले मसिनो माछा समातिराखेको छु, अब ठुलो माछा समात्ने बेला आयो भनेर भन्ने बित्तिकै प्रचण्ड र केपीओलीले थर्कायो, तिमी आजसम्म ठिकै ठाउँमा थियौ, ठुलो माछा भने त को हो? ठुलो माछा भने त हामी नै हौँ, यस कारणले अब योभन्दा बढी बोल्यो भने ठिक हुँदैन भन्ने बित्तिकै बोली बन्द भएर आज गृहमन्त्री पनि चट भयो, सांसद पद पनि चट भयो। त्यति मात्रै होइन, उसको राजनैतिक जीवन नै धरा परेर गइसकेको अवस्था छ। यही शेरबहादुर तामाङ हाम्रो मान्छे अहिले आँखाबाट आँसु चुहाएर बस्छ। तामाङको छोरा बल्ल बल्ल कानुन मन्त्री भएको थियो, एउटा बोली बोल्न नजाने कारणले कारवाही गर्यो भन्छ। कहाँ शेरबहादुर तामाङले बोले हो त त्यो? शेरबहादुर तामाङले बोल्नुभन्दा पहिला उसले बोलेको भाषा झापाको बिर्ता सिटी हस्पिटलको सञ्चालक दुर्गा प्रसाई भन्ने बाहुनले बोलेको। बङ्गलादेशमा डाक्टर पढ्न गएको नेपाली चेलीबेटीहरूमाथि शारीरिक हिंसा हुन्छ, त्यो हिंसामा परेर मात्रै उनीहरू डाक्टर पढ्न सक्छन् भन्ने विषयमा पहिलोचोटि बोल्ने मान्छे दुर्गा प्रसाई भन्ने बाहुन हो। उसलाई केही पनि कारवाही भएन। यता शेरबहादुर तामाङलाई उसले त्यही कुरा बोल्दाखेरि बोल्न जानेन भोटेको छोरा भनेर कारवाही गरिदियो भनेर तामाङहरूले आँखाबाट आँसु चुहाएर बस्छ। कुरा त्यसो होइन।
शेरबहादुर तामाङले बोल्न नजानेको होइन, शेरबहादुर तामाङको त बाहुन क्षेत्रीहरूसँग नस्ल र अनुहार नमिलेको कारणले गर्दाखेरि कारबाही भएर निस्किनु परेको अवस्था हो। किनकि शेरबहादुर तामाङ कारबाही गरे अथवा शेरबहादुर तामाङले काम गरेको घर भनेको आफ्नो घर होइन, ऊ त अर्काको घरमा नोकर बस्न गएको छ। नोकरलाई मालिकले आफ्नो अधिकार दिँदैन, उसलाई त के मात्रै गर्छ भन्दा मालिकको हरण खटन अनुसार आवश्यक पर्यो भने मन्त्री नत्र निकालेर फाल्दैन। फेरि उही शेरबहादुर तामाङ अलिक पछाडि फेरि केपी ओलीले मुठी खोलेर उसलाई के गर्दै भन्दा उसको भविष्य चम्काइदिएर लाउ फेरि मन्त्री खाऊ भनेको 18 दिनमा फेरि मन्त्री के भयो, फेरि मन्त्री पद गयो। यो भनेको अर्काको घरमा बसेर मालिक बन्ने सपना हामीले देख्नु हुँदैन। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म अपिल गर्न चाहन्छु कि आज मंगोल नेसनल अर्गनाइजेसनले लडिराखेको जुन एउटा राजनैतिक लडाइँ छ, यो लडाइँ भनेको कुनै व्यक्तिको विरुद्धमा उठाएको आवाजको कुरा होइन, यो त समग्र देश बनाउने कुरा हो। हामी यो देशको 80% बहुसंख्यक मूलवासी मंगोलहरू चलायमान भएको अवस्थामा 20% बाहुन क्षेत्रीहरूको पनि सबै कुराबाट हराभरा हुन सक्छन् उनीहरू। तर आज के गरिदियो त भन्दा 20% चलायमान भएर हामी 80% बहुसंख्यक मूलवासी मंगोलहरूलाई जाम गरेर राखिदिएको कारणले गर्दाखेरि यो कठिन परिवेश निर्माण भएको छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै लामो गफ गर्ने, यो सङ्गठनको सिद्धान्तको विषयमा, भावी रणनीतिको विषयमा प्रकाश पार्ने मन भए तापनि समयले नेदो काटिसकेको छ। यसको निमित्त तपाईहरुको बस्तीमा, तपाईहरुको गाउँठाउँमा फेरि अन्य कार्यक्रमहरूको सिलसिलामा तपाईहरुको बस्तीमा पक्कै पनि आइपुग्नेछु। तपाईहरुले पनि त्यो परिवेश निर्माण गर्नुहुनेछ भन्ने एउटा विश्वास राखेको छु। यस कारणले गर्दाखेरि म आजको यो कार्यक्रमलाई समयको पाबन्दीलाई मध्यनजर राख्दै म लामो समय अब लिन चाहन्न, किनभने हामी यो व्यस्त समयको बावजुद, त्यहीमाथि यो चिसो स्याटको बावजुद पनि आजको कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त तपाईहरु बसिराख्नु भएको छ। हिजो डाक्टर गोपाल गुरुङज्यूले सँगसँगै संसारका महान हस्तीहरूले पनि त्यही कुरा भन्नुभएको थियो कि जनताको पीडा, व्यथा र वेदना नबुझ्ने मान्छे नेता हुन सक्दैन। हामीले यो कुरा अनुभूति गर्नुपर्छ कि तपाईहरू यो कार्यक्रम स्थलसम्म आएर बस्दै गर्ने क्रममा तपाईहरूले पाउनुभएको पीडा, व्यथा, वेदना र दुःखहरूलाई, त्यो मर्महरूलाई हामीले अनुभूति गरेर यो कार्यक्रमलाई समय सीमाभित्र नै सकाउनु पर्ने परिवेश हामीसँग छ। यस कारणले गर्दाखेरि म लामो नलम्बाइकन आगामी दिनमा तपाईहरूसँग फेरि भेट्ने बाचा गर्दै, विशेष गरी आज मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुलीको हकमा एउटा नयाँ इतिहास रच्न सफल भइसकेको छ। एउटा नयाँ कदम, नयाँ पाइला सिन्धुली जिल्लाले राखिसकेको छ। यस कारणले गर्दाखेरि आजको यो घोषणा सभाबाट जो निर्वाचित भएर घोषणा हुनुभएको पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यहाँहरूको कार्य सफलताको निमित्त अग्रिम रूपमा शुभकामना व्यक्त गर्दै तपाईहरूको बीचमा आएर मंगोल नेसनल अर्गनाइजेसनको विचार, सिद्धान्त र भावनाहरूको विषयमा प्रकाश पार्ने एउटा अवसर दिलाइदिनु भएकोमा यो आयोजक मंगोल नेसनल अर्गनाइजेसन प्रथम सिन्धुली जिल्ला अधिवेशन मूल आयोजक सभालाई पनि विशेष धन्यवाद व्यक्त गर्दै म तपाईहरूको बीचबाट ओझेल पर्न चाहन्छु। हस् त, जय मंगोल।
जय मंगोल।